जुन देखिरहनु भएको छ है, अनि यहाँ रथै रथ देख्नु भएको। देशको शिक्षा मन्त्री को हुनुहुन्छ? दिँदैछु चारजनालाई हैन। Hello guys, welcome back to my YouTube channel है त। सधैँ चाहिँ फेरि आज आएको छु म। आज चाहिँ 2083 वैशाख 3 गतेको दिनमा टोखामा छु है त म आज। यो मेन चाहिँ बिस्केत जात्रा, बिस्केत जात्राको विशेष म देखाउँदैछु। रात्रिकालीन अवस्था छ, रात्रिकालीन जात्रा देखाउँदैछु। दिउँसोको खिच्न पाएन, म राति नै आइपुगेको छु है। अब विशेष चाहिँ यहाँ बेलुका नै हुनेवाला छ है, त्यही हेर्दैछु है त। अब म सर देखाउँदैछु है त। ल हामीसँग हुनुहुन्छ, अब चिनाइराख्न पर्दैन है, अब बिस्तारै चिन्दै जानुहुन्छ। अनि अब म विशेष जात्रातिर छिराउँछु है। अहिले ठ्याक्कै सुरु भइसकेको छैन। जुन चाहिँ अहिले चाहिँ यहाँतिरको पब्लिकको चाहिँ भिड बढ्दो क्रममा छ। यहाँ चाहिँ रथहरू छन् है, रथहरू विशेष देखाउँदैछु है। अनि विशेष देखाउँदैछु, अब देखाएको विशेष खिचेर देखाउँदैछु है त। हेर्दै जाउँ, अति नै रमाइलो हुन्छ यहाँको बिस्केत जात्रा 3 गतेको रात्रिकालीन जात्रा। मैले दिउँसोको चाहिँ खिचिनँ है, मैले अघि पनि भनिसकेँ। म सर देखाउने नै छु है त। है अब हामी जाँदैछौँ यहाँको रथ र देउताहरूलाई ढोग्नलाई है। ल जाऊँ जाऊँ साथीहरू, जाऊँ सबैजना जाऊँ ल। र साथीहरू यहाँ चाहिँ है अब हुनुहुन्छ। अब यसै गरी दियो बाल्ने, बत्ती बाल्ने त है। अनि यो चाहिँ कोने लाछी भन्छ है, तलको लाछी जुन देख्नु भएको छ है, देख्न सकिन्छ है। अब त्यसपछि गएर यहाँ 7वटा रथहरू छ है, रथहरू पनि देख्न सकिन्छ। यहाँ बत्ती बालिएको छ होइन। म तपाईँहरूलाई भिडियो खिचेर देखाउँदैछु। अब यो पहिलो रथ छ यहाँ है, पहिलो रथ रहेको छ। अब पहिलो रथ चाहिँ के को छ म सर देखाउने नै छु, हेर्दै जानु होला है। अब यो म यहाँनिर चाहिँ अब दर्शनको लागि सबैजना आइसक्नु भएको छ दर्शनको लागि है, हाँस्दै हुनुहुन्छ। म पैसा पनि चढाउन पर्छ यहाँ, सरी। साथीहरू यहाँ चाहिँ अब लाखबत्ती बाल्ने कार्यक्रम पनि हुन्छ है, जुन लाखबत्ती पनि बाल्ने क्रम छ है। अब म त्यो पनि देखाइरहेको छु है त। सँगसँगै लाखबत्ती पनि बाल्ने कार्यक्रम भएको हुँदा यहाँ जुन देखिरहनु भएको छ है, अनि यहाँ रथै रथ देख्नु भएको छ है। विशेष त यो रथ हो यहाँ आजको जात्रा 3 गतेको। अब आइसकेको स्थिति छ। अब यहाँनिर लगाइ यो चाहिँ म चण्डेश्वरीको दर्शन गर्दैछु है। भगवान् रक्षा गरिदिनुहोस्। भगवान् चण्डेश्वरीको है, चण्डेश्वरी हो। ल यो चाहिँ के हो बाबु? उयो चाहिँ भन्देऊ। ढोग्दैछ, ढोग्दैछन् है। अब यो चाहिँ मेन चाहिँ सबै है। अब यहाँनिर छ, त्यसै गरी छ। अब यहाँनिर त्यसै गरी रहेको छ अर्को जुन देख्न सकिन्छ यहाँनिर है, मजाको अर्को रथ है, देख्नुभयो। अब त्यसै गरी यहाँ अर्को पनि रहेको छ, हेर्दै जाऊँ है। 7वटा रथहरू रहेको छ, म देखाउँदैछु हजुरहरूलाई। अब लाइन छ, भिड छ, ठिक छ, बिस्तारै बिस्तारै गरौँला होइन, दर्शन पनि गरौँ, भिडियो पनि बनाऊँ भन्ने हेतुले म अगाडि बढ्दैछु है त। लाइन चाहिँ ज्यादै छ। अब यहाँ चाहिँ नेवारी कला संस्कृति झल्किने जुन किसिमको यहाँनिर गीत सङ्गीत सजिरहेको छ।
है। मैले चाहिँ यो 7वटा रथहरू देखाइरहेको छु तपाईँहरूलाई। जुन पूजा चाहिँ यहाँ अब लाइन भक्तजनहरूको भिड लागेको छ। यो चाहिँ मेन चाहिँ अब टोखाको बिस्केत जात्रा हो है। अब बिस्केत जात्रा वैशाखको 1 गतेदेखि 4 गतेसम्म लाग्ने गर्छ। म चाहिँ 3 गते आएको, 3 गते रात्रिकालीन अवस्थामा। दिउँसो चाहिँ यो अब तपाईँको पोखरीमा डुबाउने होइन, छुट्टै रमाइलो हुन्छ सिन्दुर जात्रा यताउता होइन। अब म पछाडिबाट खिच्दैछु, अगाडिबाट पनि खिचिसकेको स्थिति छ। अब यहाँतिर चाहिँ भोग दिने चलन पनि छ रात्रिकालीन स्थितिमा होइन, जुन देख्न सकिन्छ यहाँनिर। यहाँनिर भालेहरू काट्ने होइन, छुट्टै छ। अब आफ्नो आफ्नो देख्न सकिन्छ। यो पछाडिपट्टिबाट खिच्दै हो मैले। अब यो चाहिँ रथ ठ्याक्क लाएर बोक्नको लागि यो बाँसहरू रहेको छ। पछाडिबाट जुन राखिएको मैले खिचिएको छु है चारैतिरबाट। अब यो पहिलेदेखि चलिआएको संस्कार होइन, एउटा परम्परा अनि रमाइलो पनि, अब विश्वास पनि छुट्टै, त्यही नै हो मेन त। अब अरू त के नै भन्न सकिन्छ र है। यसै छ रमाइलोको लागि चाहिँ। अब मेन अब नेवारीहरूको परम्परा तपाईँहरूलाई भनिरहनै पर्दैन होइन, यस्तो बवाल हुन्छ, रमाइलै रमाइलो हुन्छ क्या, छुट्टै रमाइलो हुन्छ क्या यहाँ।
ए यस्तो चपाई त्यस्तो भिडियो नखिच्छ। ए अलिक साइडमा बस है। को को यो मान्छेले यता हेर भन त।
ल साथीहरू, यहाँ चाहिँ यल प्याख होइन, अब कोही लाछेमा य प्याख अब चाहिँ नाच्ने क्रम जारी छ, हेर्नु होला है। जुन म देखाउँदैछु तपाईँहरूलाई। टोखाको यो चाहिँ विशेष नाच हो होइन त, विशेष नाच हो यो बिस्केत जात्रामा ऐतिहासिक एउटा नृत्य हो है।
विशेष एकदम ऐतिहासिक।
अब
मल्लकालदेखि चल्दै आएको
मल्लकालदेखि चल्दै आएको एउटा संस्कार जुन चाहिँ अति नै आकर्षक, हेर्नको लागि मान्छेको भिड जुन देख्न सक्नुहुन्छ।
शाहवंशको अगाडि नै अब यो नाच देखाउँथ्यो अरे क्या, रणबहादुर शाहको
हो। अनि अरू अरू भन्नु केही?
अरू अब भन्दाखेरि के भने यो पुरा परम्परादेखि चल्दै आएको हरेक यो वर्षमा तपाईँको यो जात्रामा अथवा अरू अरू बेला पनि हुन्छ, अरू बेला पनि हुन्छ, हुन्छ होइन,
हजुर। ए ओके, अरू बेला नि हुन्छ र वर्षमा एकैचोटि मात्र होइन? कहिले हुन्छ अरू बेला चाहिँ?
हुन्छ। अरू बेला कुन बेला हुन्छ? इन्द्र जात्रामा,
ए इन्द्र जात्रामा हुन्छ है।
अरू बेला चाहिँ ठुलोको हुन्छ।
ए ओके ओके।
इन्द्र जात्रा हुन्छ अरू बेला।
ए है,
वर्षमा 3 पटक नाच गरिन्छ।
भ्लगको नाम के अरे?
आरबी नेपाल भ्लग है त नानु, के अरे?
आरपी नेपाल भ्लग।
ल है त, सब्सक्राइब वाच सबै गर्ने है त। ल
एउटै ताल हो कि
अब यो नाच चाहिँ हेरौँ है, य प्याखा अरे है, य प्याखा भन्ने नाच हो यो, जुन य प्याखा है।
या
मैले उच्चारण गर्न अलिक बिगारिरहेको छु होला होइन।
नेवारी भाषा।
यो जुन चाहिँ तिनजनाको
यो चाहिँ प्राचीन कालको हो नाच।
प्राचीन कालदेखि हो।
यो प्राचीन कालदेखि चल्दै आएको। अनि यसमा चाहिँ या प्याख, माक प्याख, अनि ख्या प्याख, नाग प्याख भन्ने चाहिँ 3-4 थरी नाच हुन्छ।
हजुर, हो नाच हुन्छ है। लगभग कति 4-5 घन्टाको हुन्छ?
अहिले यो होइन, लगभग बढीमा 2 घन्टाको हुन्छ, 2 घन्टाको हुन्छ।
2 घन्टाको। हजुर हजुर
अनि यो खास गरेर पृथ्वीनारायण शाहले भनेको छ नि, यदि चाहिँ नाच हेर्नु छ भने चाहिँ काठमाडौँ गएर नेवारको नाच हेर्नु भनेर उपदेशमा भनेको छ।
हजुर हजुर हो
त्यही बमोजिम यो अहिले चाहिँ पहिला चाहिँ मल्लकालमा पनि यो देवी नाच त्यहाँ चाहिँ मतलब दरबारमा लगेर देखाउने गरिन्थ्यो।
हजुर ए
अहिले त्यो पछिल्लो कालमा आएर त्यो बन्द भयो।
हजुर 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 हजुर
फुपूवटा सेवा।
अनि त्यसको चाहिँ परम्परागत रूपमा अहिले हामीले यसलाई चाहिँ स्थापित गरेर हामीले चाहिँ राखिरहेका छौँ।
ए ओके हजुर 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 हजुर
तर अहिले यो नाचमा अहिले चाहिँ ठुलो मान्छेहरू अलिक बिरामी भएको कारणले गर्दाखेरि अहिले नयाँ नयाँ बच्चाहरूलाई नयाँ जेनेरेसन नयाँ बच्चाहरूलाई सिकाएको हो।
ए नयाँ जेनेरेसन। ए हजुर हजुर
अब अहिलेदेखि यो बच्चाहरूलाई सिकायो भने यसको चाहिँ इस्टाब्लिस हुन्छ, पछिसम्म हुन्छ।
हजुर हो हो हो
त्यसको लागि चाहिँ यो गरेको छ।
ठिक छ।
अनि यो चाहिँ तपाईँको चाहिँ वैशाख 1 गते भन्दा 4 दिन अगाडि सपना तीर्थ मन्दिर अगाडि त्यहाँ तिनवटा, एउटा कुण्ड, दुईटा यहाँ गङ्गा होइन को बिचमा त्यहाँ एउटा कुण्ड छ।
हजुर। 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 हजुर।
त्यो कुण्डमा चाहिँ पानी भरेर अनि त्यहाँ चाहिँ दह निर्माण गर्छ।
हजुर। हजुर हजुर। हजुर।
त्यो दह निर्माण गरेपछि वैशाख 1 गते चाहिँ त्यो दहमा चाहिँ स्नान गर्ने चलन छ। यो यहाँ मात्र होइन, यो काठमाडौँ, ललितपुर, भरतपुर, नुवाकोट, धादिङ, मकवानपुर सबै ठाउँका मान्छेहरू आउँछ, लगभग लाखौँ लाख हुन्छ।
हजुर।
अनि त्यहाँबाट 1 गतेबाट सुरु भएको। अब यसको चाहिँ विशेष कथा छ क्या।
हजुर हजुर, भन्नु न।
यसको विशेष कथा के छ भने
हजुर।
अब यहाँ टोखामा जात्रा सुरु हुन लागिसक्यो, महादेव छैन।
हो हो हो।
महादेव नभएपछि के गर्नु त, अब महादेवको खोजी गर्नु पर्यो भनेर अनि यहाँ मसानकाली माताले चाहिँ महादेवको खोजी गर्छ।
हजुर। हजुर।
अनि यो चाहिँ चैते मसान्तको दिनमा चाहिँ अब वैशाखीदेखि जात्रा सुरु भइसक्यो, अहिलेसम्म छैन भने चैते मसान्तको दिन जालीदेव जात्रा गरेर सबै चोक चोक टोल विभिन्न बाहा चुक टोलमा घुमेर सबै ठाउँमा हेर्छ, पाइँदैन, पाउन सकिँदैन।
हजुर। हजुर। हजुर।
त्यो गाह्रो भइसकेपछि अनि रातको चाहिँ 12 बजे पछाडि 1 बजे, 12 र 1 बजेको बिचमा त्यहाँ लिङ्गेश्वर महादेवको ठाउँमा त्यहाँ ठुलो होम गर्छ। अब मैले चाहिँ मेरो पति पाउनु पर्यो भनेर मसानकाली माताले चाहिँ त्यहाँ होम गर्छ।
हजुर।
अनि राति ल ठिकै छ, आज चाहिँ यता जाउँ भनेर यता सबै ठाउँमा खोज्छ, फेरि पनि पाइँदैन। अनि फेरि चाहिँ तल चाहिँ त्यही पाटीनिर त्यहाँ सेतो नाग भन्ने छ, त्यो सेतो नागसँग गफ गर्छ, खै त महादेव जात्रा सुरु भइसक्यो, आज 1 गतेदेखि जात्रा सुरु गर्यो, अहिलेसम्म छैन, हिजोदेखि सुरु भयो छैन, आज त 2 गते भयो भनेर चाहिँ भन्दाखेरि होइन मलाई पनि थाहा भएन महादेव खै कहाँ जानुभएको छ, जाउँ त सँगै भए पनि जाउँ भन्ने हुन्छ।
हजुर। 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 अँ। अँ। हजुर।
ल उसो भए चाहिँ हाम्रो कोठु गणेशलाई पनि बोलाउँ, छोरालाई पनि बोलाउँ, लिएर जाउँ भन्ने हुन्छ।
हजुर। अँ।
अनि त्यसपछि कोठु गणेशलाई लिएर आएर अनि 600 अजिमाका बिसाएर चारैतिर हेरेर 600 अजिमालाई बोलाएर सोध्छ, खै त महादेव खै त जात्रा सुरु लागिसक्यो भनेर भन्छ। त्यो गर्दाखेरि होइन मलाई पनि थाहा भएन, अब मैले पनि नभेटेको 2-4 दिन भयो, यता कतै होला जाउँ न त म पनि आइदिन्छु भनेर चाहिँ अलिकति माथि गएर हाँसा चोकमा गएर फेरि चाहिँ दुइटै खटोर त्यहाँ गएर चाहिँ बिसाउँछ।
हजुर।
अनि त्यहाँका वरिपरिका मान्छेहरू सबैले चाहिँ कुखुराको भालेको बलि दिएर मान्छन्, सबै गर्छन्।
हजुर।
अनि त्यसो गर्दाखेरि पनि फेरि पनि गर्न सकेन, खोइ के हो त, खोइ महादेव अहिले आउनु भएन। अनि त्यहाँ त श्वेत भैरवसँग कुरा गर्छन्, काल भैरवसँग कुरा गर्छन्, भएन। अब माथितिर जाउँ भनेर माथि गएपछि चाहिँ टाले भन्ने ठाउँमा त्यहाँ पुग्दा 2 बज्छ, ए यहाँ पो रहेछ महादेव, यहाँ आइसकेको रहेछ, ल ल यहीँ बस्यो, यहाँ एउटा चाहिँ जात्रा सुरु अब सुरु भनेर।
हजुर।
अनि हिजोदेखि त्यो जात्रा सुरु गर्छन्। अनि हिजो राति चाहिँ यसरी नै माथिल्लो ठुलो ठुलो लाछीमा यही नाच यसरी नै चाहिँ यही चाहिँ या प्याख मका प्याख नाग प्याख सुरु गर्छन्। अनि यहाँ रातभरि यहाँका मान्छेहरूले चाहिँ यो भजन गाएर, बाबाखला भजन, अर्को भजन, दुई चारवटा खालि भजन। अनि मान्छेहरू चाहिँ यसपालि त छैन होइन, मान्छे सुतेर आफ्नो शरीरमा निधारदेखि खुट्टासम्म चाहिँ बत्ती बालेर चाहिँ यहाँ धर्म गरिरहेको छ। त्यसरी चाहिँ बत्ती बालेर गर्छन्।
ए, यो
अहिले त यहाँ सबै बत्ती मात्रै बालिरहेको छ होइन।
अहिले पनि हुन्छ यहाँ?
अहिले त खै अहिले मान्छे अहिलेसम्म आइपुगेको छैन,
यसपालि छैन।
अँ।
यसपालि छ कि छैन थाहा छैन।
हजुर।
यसरी वर्षौँ नि यसरी चाहिँ मतलब चाहिँ विभिन्न प्रकारले चाहिँ मतलब चाहिँ महादेवको यहाँको जात्राको यहाँको पर्वको बारेमा चाहिँ कन्टिन्यू निरन्तर रूपमा अहिलेसम्म गर्दै आएको छ।
यो अँ।
सम्भवतः काठमाडौँ उपत्यकामा सबैभन्दा पुरानो भनेको टोखा हो।
ए।
त्यसकारण त्यो पर्व त्यो कुरालाई टोखाले जोगाएर राखेको छ।
हो।
तल पनि छ, जस्तै काठमाडौँमा छ, भरतपुरमा छ, ललितपुरमा छ, तर त्यहाँ परिवर्तन हुँदै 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 अलि नयाँ नयाँ खालले चाहिँ भएको छ।
हो हो। अँ।
तर यहाँ पुरानो परम्परालाई यहाँ चाहिँ जोगाएर राखेको छ। यहाँ टोखावासीहरूले यसलाई सधैँ जोगाउन सकौँ भन्ने चाहिँ कुरो हो।
अँ। अँ। हो, ठिक हो, एकदम पुरानो।
त्यसो
ल, पुरानो जुन हाम्रो किंवदन्ती पनि सुनियो है, विश्वास जे छ जात्राको त्यो पनि हाम्रो सरबाट सुनियो।
हजुर हजुर हजुर।
सरको सानो परिचय दिनु न। अँ।
मेरो नाम बाबुलाल डङ्गोल।
हजुर।
म 2054 सालमा गाविस अध्यक्ष थिएँ।
ए।
त्यसपछि अहिले भुपु बसेको छु।
ए, ल हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हस् हस्।
अमेरिका जाने।
को बाला चलिरा।
भिड देख्न सकिन्छ है, हेर्नेको भिड देख्न सकिन्छ। भिड छ यहाँ, अति नै भिड छ। एकछिन हेर्दै गरौँ है, म एउटा भिडियो बनाउँदैछु है। तपाईँहरू पनि कस्तो लागिरहेछ
एकदम दामी, रमाइलो,
है? रमाइलो लागिरहेछ नि है? टेन्सन फ्री भएर हेर्नुपर्छ है जात्रा, होइन आमा?
राम्ररी।
अनि अहिले कलाकारहरू त्यो बजाइरहेको छ नि, एकछिनपछि समय भयो खुवाउन लिएर आउँछ क्या मान्छेहरूले।
हजुर हजुर। ए सबैजनाले है?
समय भयो खुवाउन ल्याइसकेपछि अनि त्यहाँ सँगै बस्नुभयो भने ऊ भोकै पर्ने, उसले खान पायो होइन।
हजुर हजुर हजुर। ए ठिक हो।
अनि अर्को एक घन्टा पछाडि फेरि जाँड रक्सी के के छ त्यो खुवाउँछ, अनि त्यो खुवाउँछ।
हजुर।
फेरि अर्को मान्छेको पालो आउँछ। म पनि चाहिँ मतलब चाहिँ यहाँ समय भए खुवाउँछु भनेपछि फेरि उसले पनि खुवाउँछ क्या।
ए पालै पालो आउँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ रातभरि।
यहाँ पाले पाले आउँदा रातभरि चाहिँ मतलब चाहिँ भजन गर्दै गर्छन्, अनि समय भए खुवाउनेहरू ल्याउँदै गर्छन्।
हजुर हजुर।
जे होस् भोकै कोही पनि पर्दैन। जस यहाँ घर नहुनेहरू कोही बाहिरको मान्छेहरू आएको छ भने पनि त्यो भजन गाउने सँगै बस्यो भने उसले रातभरि खान पनि पायो।
हजुर हजुर
अनि हुन त यहाँ पहिला यहाँ पार्टी छ, यो अहिले चाहिँ कुमारी पार्टी हो। यसो पार्टीमा घरभित्र त कसैसँग चाहिँ अब अलिकति एक्सक्युज मागेर चाहिँ बस्यो भने पाइहाल्छ, नत्र भने पार्टी धेरै छ, पार्टीमा सुत्दा पनि फरक पर्दैन।
हजुर। हजुर। पाएँ पाएँ।
अब त्यहाँ बसिराख्यो, त्यहीँ एक ठाउँमा चाहिँ कुनामा पल्टेर बस्यो भने ठिकै छ। खुवाउनुले रे भोज खानु पऱ्यो भनेर हल्लायो भने उठ्यो, खायो, फेरि सुत्यो।
पाएँ।
यस्तो चाहिँ अलि अरू ठाउँभन्दा फरक अलिक गजबको छ क्या,
परम्परा छ, हो ठिक छ एकदम। यो चाहिँ जोगाएरै राख्न पर्यो हामीले है, कालान्तरसम्म चाहिँ जोगाएर राख्न पर्यो यसलाई।
जोगाएर राख्नु पर्यो। हजुर। अब जस्तै चाहिँ वैशाख 1 गते समतीर्थ मेलाभन्दा पहिला 30 गते बागद्वार पुग्नुपर्छ क्या माथि।
हजुर। ए अँ।
बागद्वार भनेको शिवपुरी डाँडा छ नि माथि, त्यो 2731 फिट चाहिँ उचाइमा छ त्यहाँ।
हजुर हजुर, हो हो हो। ए अँ।
त्यहाँ एउटा बागद्वार भन्ने चाहिँ एउटा ढुङ्गे धारा छ, त्यहाँ नुहाएर रातभरि हिँड्दै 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 आएर यता 4 बजे श्रवण तीर्थमा चाहिँ नुहाएर यहाँ आउँछ।
अँ। हजुर हजुर। अँ। हजुर।
त्यसपछि यहाँबाट गएर भक्तपुरमा गएर त्यहाँको लिङ्गो ढाल्ने चलन थियो कि अहिले पछि आएर बन्द भयो त्यो, अहिले उनीहरू आफै गर्छन्, त्यहाँको मान्छे जान छोड्यो।
पहिला। हजुर हजुर। हजुर।
त्यसैले टोखा र भक्तपुरको यसरी सम्बन्ध छ क्या।
ए
त्यस कारण यहीँकै मान्छे गएर चाहिँ भक्तपुरमा बस्या हो, यहीँकै मान्छे बसेर त्यहाँ चाहिँ राम्रोसँग चाहिँ यहाँको रीतिथिति परम्परा उनीहरूले जोगाएर राखेको छ।
हजुर हजुर। साथीहरू, हामीले यस्ता प्राचीन कथाहरू पनि सुन्दै भिडियो खिचिरहेका छौँ है। अब हजुरहरू पनि हेर्नु होला भन्दै म खिचिराख्नेछु, यहाँको भिड पनि देखाइराख्नेछु केही समयको लागि। ल साथीहरू, यो चाहिँ खिचिसकेँ है त। कति क्लासमा पढ्छौ?
अब फोरमा।
ए अब फोरमा पुगिसक्यौ? हो, तिम्रो नाम भन।
काइरा श्रेष्ठ, मेरो लाया लाया श्रेष्ठ, मेरो साफिया सिंह।
गाएर श्रेष्ठ। तिम्रो के तिम्रो? ल तिमीहरू तिनैजनालाई एउटा सेम क्वेसन सोध्छु है त, म्याथमेटिक्स सम्बन्धी। ल है, एकदम सिम्पल सिम्पल, एकदम सिम्पल है।
Table.
ल है, तिमीहरूले विदिन 5 सेकेन्डमा एन्सर भन्नु पऱ्यो है त।
10 second.
10 second, ल 10 सेकेन्ड, ओके। ल ल म भन्छु है त। ल उसो भए अब 7 9 चाहिँ कति हुन्छ भन ल, तिनैजनाले चक्लेट
53, 56, 60, 60, 56, 60, 63, 63, 63.
कति? यस, 63। She is winner है। ल हेर, अब उसले चक्लेट खायो, अब तिमीहरू के गर्छौ ल भन,
हामीले अझै क्वेसन छ, इजी वाला हाम्रो देशको बारेमा
के गर्छौ? हो ल, उसले एउटा चक्लेट पायो है त। अब अर्को दुईवटामा क्वेसन्स गर्छु है।
उनीहरू दुईजना मात्रै। अब चाहिँ देशको
अब देशको, ल अब म भन्छु है देशको। ल तिमी नभन है अब।
इजी वाला
ल उसले एउटा चक्लेट पाइसक्यो, सोचेर मात्रै बस्ने। ल ल अहिले हाम्रो देशको शिक्षा मन्त्री को हुनुहुन्छ?
बालेन्द्र शाह, बालेन्द्र शाह, बालेन्द्र शाह, सबैजनाले जित्यो। बालेन्द्र Shah.
No, wrong question, wrong.
शिक्षा मन्त्री
No, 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 no.
होइन
सब रङ भयो है।
सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ,
न न न न न अहिलेको शिक्षा एजुकेसन मिनिस्ट्री भनेको नो, सस्मित पोखरेल।
सुदन गुरुङ,
यस है, रङ भयो है।
हजुरले यहाँको भन्नुभएको।
ल साथीहरू, मैले दुईवटा क्वेसन चाहिँ नानीहरूलाई गरिसकेँ है। एउटा चाहिँ राइट एन्सर भनिसक्नु भएको छ, अर्को चाहिँ अब लास्ट क्वेसन गर्दैछु है त। ल सेकेन्ड लास्ट त भइसक्यो अघि नै।
सेकेन्ड लास्ट।
ल है त, टोखा कुन जिल्लामा पर्छ?
नेवार।
कुन डिस्ट्रिक्टमा पर्छ टोखा?
यो चाहिँ टोखा
नो, सो इजी।
काठमाडौँ। काठमाडौँ।
ए यो त चिट चोरे भइहाल्यो नि त अनि।
हुँदैन हुँदैन।
ल यति त भन्नु पर्दैन, इजी क्वेसन हो नि त अनि यो।
अब चक्लेट पाइसक्यो। म नेवार, म यता बस्दै बस्दिनँ, म त हामी यहाँ बस्छ, फुपू यहाँ बस्छ।
ल ओके, तिमीहरू तिनैजनाले चक्लेट पायो है। ल अब सबैजनालाई के, ल यहाँ चाहिँ है यो लगाउने। अनि मैले सानी नानीहरूलाई चाहिँ क्वेसन्स गरेको थिएँ, त्यो रमाइलो छेड रह्यो है। म उनीहरूलाई चक्लेट पनि दिँदैछु। अब यी नानीहरूसँग छु, अब चक्लेट पनि दिँदैछु। अब रमाइलो भयो। ल हिँड हिँड अझै
अङ्कल, हामीलाई एउटा सप छ त्यहाँ किनिदिनुहोस् न।
के
उता अलि उता जानुपर्छ, त्यहाँ छ कि त्यो सप, त्यहाँ किनिदिनुहोस् न। चक्लेट किनेको भिडियो रेकर्ड गर्नु।
चक्लेट पनि किनेर दिन्छु।
उ त्यहाँ साइडमा छ, त्यहाँ किनिदिनु न।
ल
यहाँ के
ल के खाने तिमीहरू, के खाने?
उयो होइन, उता अर्को मार्टमा किनिदिनु न।
कहाँ कहाँ मार्टमा जाने टाइम छैन नि त मसँग, यहाँ कति खिच्न छ।
उता अर्को उता।
ल यहाँ जे छ खाने है। ल ल गाइज, म यो नानीहरूलाई चाहिँ अब यिनीहरूले क्वेसन्स आन्सर दिएर गिफ्ट जितिसकेको छ है। मैले चाहिँ यो चक्लेट दिँदैछु चारजनालाई होइन। अनि अब यो नानीहरूलाई म दिँदैछु। ल नानु कङ्ग्रेचुलेसन्स है। ल तिमीलाई अनि सानो बाबुलाई पनि है त। ल अब भनिदेऊ त।
Subscribe, like, and comment and share to RB Nepal Vlog.
यस, ल thank you guys, thank you. ल गाइज है, मैले उहाँलाई फर्गिभ पनि गरिसकेँ। ल बाई बाई। ल ल अब यही एउटा नाच चाहिँ या प्याखाको नाच चाहिँ सकिसकेको छ। अब अर्को चाहिँ नाच आइपुगिसकेको छ है, म जुन देखाउन गइरहेको छु। बस्नु है, तान्दैन तर थिच्न सक्छ है त। भने मतलब यता छेउमा आउँछ नि त नि होइन, त्यही भएर के लड्न सक्छ है त।
लड्यो भने
ल गाइस, अब यस्तै हो है, धेरै छ यस्तो अब एल प्याखामा। अब म चाहिँ ढिला ढिला हुने भए भएर गाइस अब सायद एकछिन बसेर अगाडि बढ्ने, घरतिर बढ्नेतिर लागिरहेको छु म। अब घरतिर जान सक्छु। यस्तै यस्तै देखाउँदै अब बसुन्जेल खिचेर नै देखाउँछु। अझ 2-3 घन्टा नै यस्तो हुन्छ यहाँ नृत्यहरू है। यो चाहिँ झिलिमिली है पोखरी छेउको टोखाको जुन देख्न सकिन्छ, अति नै बवाल है। ओके गाइस, अब यो भिड र केही नृत्यहरू हेर्दै है अब म चाहिँ बिदा चाहन्छु। यो यहाँको रौनक चाहिँ अझ 1-2 बजीसम्म रहन्छ है। यो चाहिँ कोइलाछीमा टोखाको। अब म चाहिँ अब घर जाँदैछु। ओके गाइस है, let's tune. सधैँभरि आफ्नो संस्कार र परम्परालाई चाहिँ नछाड्नु होला, रमाइलो गर्नु होला भन्दै बिदा चाहन्छु। Okay, bye bye.